एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 6 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 22 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 23 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर समेत प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा जनप्रतिनिधिहरू निर्वाचित भएर कार्य सम्पादन सुरु गरेको 5 वर्षको अवधि पूरा हुन लागेको छ। यो 5 वर्षको अवधिमा गौरादह 6 मा विभिन्न क्षेत्रमा के कस्तो परिवर्तन भयो, के कस्ता कामहरू भए भन्ने विषयलाई हामीले यसपालिको विषयवस्तुको रूपमा समेट्ने प्रयास गरेका छौँ। सदाझैँ वडा अध्यक्ष खड्ग पराजुलीले वडामा 5 वर्षको अवधिमा विभिन्न क्षेत्रमा भएका कामको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा हामीले वडा अध्यक्षज्यूलाई वडामा सडकको अवस्था कस्तो छ, हिजो कस्तो अवस्था थियो, यो बीचमा के कस्तो परिवर्तन भएको छ भन्ने विषयमा समग्रमा जानकारी गराउन आग्रह गरेका छौँ। अबको पालोमा कार्यक्रमको सुरुवातमा गौरादह 6 का वडा अध्यक्ष खड्ग प्रसाद पराजुली।
सर्वप्रथम त वडा गतिविधि 6 नम्बरसम्म पुर्याइदिन सहयोग गर्नुहुने एफएम प्लस गौरवलाई धन्यवाद दिन चाहन्छु। 6 नम्बर वार्डका समस्या जनता सामु पुर्याइदिन जुन यहाँहरूले सहयोग गर्नुभएको छ। अब हामीले काम गरेको पनि लगभग लगभग यो अब 1-1.5 महिना बाँकी होला। 4-5 वर्ष हामीले जनप्रतिनिधि भएर बितायौँ। मैले बिताउँदै गर्दा सुरुमा 6 नम्बर वार्ड एउटा अलिकति विकटै ठाउँ हो। त्यसमा पनि अलिकति खोलाले रतुवा नदीले बढी क्षति गर्ने ठाउँ, अब गरिबीको रेखामुनि नै बसेको जनसमुदायहरू बढी, अब बाटाघाटाको समस्याहरू थियो। त्यस्तो ठाउँमा हामीले अहिलेको समयसम्ममा लगभग लगभग हामीले सबै बाटाहरूमा हामीले ढुङ्गा लगाइसकेको अवस्था छ। ढुङ्गाको अथवा ग्राभेल बाटोमा सबै हिँड्न सक्नुहुन्छ। केही अधुरा भएकोलाई योपल्ट हामी पुरा गर्ने गरेको बजेट छुट्याएका छौँ। एउटा अलिकति थोरै चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन। ढुङ्गाको बाटो अलिकति थोरै बाटो चाहिँ अब हामीले छोडेरै जानुपर्ने अवस्था छ। बाटो पहिले साना थिए, अब ती बाटाहरूलाई पनि हामीले ठुलो बनाउने काम 20 फुटदेखि माथि तलको बाटोहरू छैनन्, माथि 40 फुटसम्मको बाटो 6 नम्बर वार्डमा छ। नक्सामा त कहीँ 50-55 भएको बाटो पनि रहेछ, देखिँदो रहेछ। तर पनि समग्रमा 40 फुटको बाटोमा अहिले पनि छ। 30को बाटो धेरै छन्, 20को बाटोहरू पनि छन्। 20 फुटभन्दा तलको बाटो 6 नम्बर वार्डमा छैन। अब बाटोकै कुरामा जाँदा अब बाटो अब पिच बाटो थिएन त्यतिखेर। अहिले वडा कार्यालयबाट पूर्व गल्डुबा जोडिने ठाउँमा चाहिँ अब 3 किलोमिटर बाटो पिच भएको छ। त्यही बाटोलाई निरन्तरता हामी गल्डुबा महाभारा सडक खण्डको नामले त्यो कालो पत्रे हुने बाटो अब हाम्रो चाहिँ 6 नम्बर र 7 नम्बरको केही भाग गरेर 3 किलोमिटर बाटो पिच भएको छ। अब नगरपालिका अनि वडा कार्यालयको चाहिँ बजेटबाटै अब हामीले 6 नम्बर वार्डकै दामना बजारमा हामीले 1 किलोमिटर बाटो पिच बनाएका छौँ।
अब त्यो बाटोलाई हामीले निरन्तरता दिँदै गर्दा त्यो दक्षिणमा हामी गौरीगञ्जको हुलाकी बाटोसम्म हाम्रो वार्डको सिमाना पुर्याउने हाम्रो लक्ष्य हो, तर सकिएन। पूर्वमा आउँदा हामीले फकिटिपमा जोडिने अथवा गौरीगञ्ज गाउँपालिकाको 6 नम्बर वार्डमा जोडिने पिचमा जोड्ने हाम्रो लक्ष्य हो। त्यो पनि अलिकति अब सकिएन नै भन्नुपर्छ, हाम्रो बजेटले भ्याएन। त्यसलाई निरन्तरता गर्दा भोलिका दिनमा अब समय आउला, बन्लान्। समग्र रूपमा बाटो ढुङ्गाकै बाटो भए पनि 6 नम्बर वार्डमा बाटोघाटोमा कुनै त्यस्तो समस्याहरू वडावासीले भोग्नु पर्दैन भन्ने कुरा मेरो आफ्नो बुझाइ हो। पहिलेको जस्तो ठुलो खालको ढुङ्गाहरू पनि छैन, पेलेकै ढुङ्गा पेलेरै बनाइएको बाटो, यस्तै खालकै बाटोहरू छन्। तर पनि अब अलिकति ढुङ्गाकै मात्रै बाटो हुँदा अब जमिनको भाग ओह्रालो होचो भएको हुनाले पानीको भागले बाढीको प्रकोपले नदी नालामा बढेर आउने पानीले गर्दा बाटो अछेद विच्छेद बिगार्नु त स्वाभाविकै हो। यसो मर्मत गरेका ठाउँहरू त खल्टाङ खुल्टुङ त छन् नै, तर पनि समग्रमा बाटा 6 नम्बरमा ठिकै छन्। अब पिच बाटोभन्दा ग्राभेलै बाटो बढी छ।
वर्षको अवधिमा गौरादह नगरपालिका वडा नम्बर 6 मा सडकको क्षेत्रमा के कस्ती काम भयो, बाटोघाटो कति बनाइए, कालोपत्रेदेखि स्तरोन्नति गर्नेसम्मका कामहरू कति भए भन्ने सन्दर्भको जानकारी वडा अध्यक्षज्यूले गराइसक्नु भएको छ। यसपछि कार्यक्रममा अब भने सडकसँगै जोडिएर आउने पुल कलभर्टको विषय, त्यसैगरी पानी कटाउनका निमित्त विभिन्न ठाउँमा आवश्यक हुने ह्युम पाइप जडान लगायतका विषयमा वडामा के कति काम भयो, हिजो र आजको अवस्थामा कति परिवर्तन भयो भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः गौरादह 6 का वडा अध्यक्ष खड्ग प्रसाद पराजुली।
6 नम्बर वार्डमा कलभर्टको कुरा गर्दा हामी अहिले 4वटा कलभर्ट बनाउने क्रममा छौँ। अर्को एउटा अहिले भर्खरै टेन्डर लागेको छ, भनेपछि 5वटा कलभर्ट हामी सकेर जाँदैछौँ। अब यो पल्टको बजेटले यी 5वटै कलभर्ट अब बन्छन्। एउटा कलभर्ट अहिले तत्काल अहिले माटो पुराइ हुँदैछ, सायद 2-4 दिनभित्रमा उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ। 3वटा कलभर्ट अब निरन्तरता टेन्डर लागिसकेको छ, त्यो बन्ने क्रममा छ। यसैपल्ट त्यो मान्छे आवतजावत गर्न सक्नुपर्ने गरी नै टेन्डर लागेको हो। अब ठेकदारजीले कतिको समय छ उहाँलाई, अब कति महिनामा सक्नुपर्ने उहाँको एग्रिमेन्ट छ, उहाँ त्यही पर्खेर बस्नुभएको भन्दा मेरो भन्नु केही छैन। नभए हामीले छुट्याएको बजेटले यो असारसम्ममा ती 3वटा कलभर्ट, एउटा त्यो 4वटामा हामी हिँड्न सक्ने अवस्थामा हुन्छ भने एउटा अब नयाँ सुरुवात हो, त्यो सक्ने गरेको बजेट छुट्याएर अहिले टेन्डर लागिसकेको अवस्थामा छ। भनेपछि अहिले 5वटा कलभर्ट हामीले चाहिँ 6 नम्बरमा बनाइसकेको अवस्था छ। अब 6 नम्बरमा कलभर्टको ठाउँ हेर्दा भोलि काहीँ केही परेन भने अब एउटा गौरीगञ्ज गाउँपालिका र गौरादह 6 नम्बरले साझेदारी गरेर भए पनि एक ठाउँमा एउटा कलभर्ट बनाउनु पर्ने अवस्था छ। उहाँहरूको पनि सिमाना पर्छ, हाम्रो पनि सिमाना पर्छ। यदि उहाँहरूले साथ सहयोग गर्नुभयो भने अर्कोपल्ट उहाँहरूसँग समन्वय गरेर भोलिको दिनमा जो आए पनि, एउटा अध्यक्ष जो आए पनि, नगरमा एउटा निर्वाचित जो आउनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर अब एउटा कलभर्ट 6 नम्बरमा आवश्यक छ। बाँकी लगभग पुरा भयो जस्तो लाग्छ मेरो विचारमा, त्यस्तो अब कलभर्टको आवश्यकता पर्दैन। एउटा 6 नम्बर र 4 नम्बरको सिमानामा जोडिन्छ, जहाँ एउटा 6 नम्बरपट्टि भनेको दलित बस्ती छ, विश्वकर्माहरूको बसोबास भएको ठाउँ हो। त्यहाँ अति नै विकट ठाउँ हो। अब त्यहाँ हामीले पोहोर 2 वर्षदेखि बजेट छुट्याउँदै छुट्याउँदै बनाउँदै आउँदा थोरै थोरै बजेट छुट्याउँदै बनाउँदै गर्दा योपल्ट चाहिँ सकिने गरेको बजेट लगाएर टेन्डरमा गइसकेको छ। त्यसले 6 नम्बर र 4 नम्बरलाई जोड्ने काम गर्छ। अनि एउटा वडा कार्यालयदेखि पश्चिमपट्टि अथवा जनता प्राविको पश्चिमपट्टि खाडीगाउँ बस्ती भन्छ, त्यो बस्तीमा अलिकति विकट पनि छ। त्यहाँ चाहिँ अब अलिक अहिले पनि बाटो पानी नहुँदा पनि हिलोको अवस्था हुन्छ, बढी चिसो भएको ठाउँ, गहिरो ठाउँ। त्यहाँनिर चाहिँ एउटा कलभर्टको आवश्यकता हुँदा त्यहाँ पनि अहिले सुरुदेखि नै हामीले यहाँ बनाउँदै गरेका छौँ। योपल्ट सक्ने गरेको टेन्डर निकालेको छ, अब बन्छ। त्यस्तै गरी अर्को कलभर्ट यता हाम्रो ठ्याक्कै बिरबल चोकबाट पूर्व, यता पूर्व त्यो साइडमा चाहिँ अब मानाभारा चोक भन्छ, त्यो बिचमा दामना खोलामा एउटा कलभर्ट छ, त्यो पनि यसैपल्ट सकिने गरेको नै छ। दुई वर्षदेखि त्यो निरन्तरता बन्दै आएको हो। अर्को एउटा सिङ्गाडोबामा छ, त्यो चाहिँ अहिले लगभग बनिसकेको अवस्था र अब अहिले माटाको काम, ढुङ्गा जालीको काम भइरहेको छ। अनि अब बन्ने कलभर्ट भनेको चाहिँ दामुना बजारको जुन पश्चिम साइडमा अनि हामीले एउटा बस पार्कलाई भनेर जग्गा मागेका थियौँ। त्यहाँनिर एकजना दाता अब स्वर्गीय टेकनारायण ताजपुरियाज्यूका अब धर्मपत्नी र छोराहरूबाट हामीलाई 10 कट्ठा जमिन उहाँले बस पार्कको लागि दिनुभएको छ। त्यो बस पार्कमा जाने गरेको एउटा कलभर्ट हामीले त्यहाँ बनाउनको लागि टेन्डर छ।
बस पार्कको जग्गा पनि सँगसँगै आएको हुनाले बस पार्कको जग्गा पनि अब पास गर्ने क्रममा अलिकति थोरै केही 1-1.5 कट्ठा जग्गा पास बाँकी थियो, अरू त पहिल्यै पास भइसकेको हो। त्यो पनि भोलि अब पास गरे पछाडि हामीसँग भोलि नगरपालिकाको नाममा बस पार्कको जग्गा पनि हस्तान्तरण हुँदैछ। त्यही बस पार्कलाई लक्षित गरेर त्यसले प्रतिपट्टिको टेल्लाडाँगी भन्ने गाउँ जोड्छ, त्यहाँनिर हामीले कलभर्टको धारणा ल्याएका हौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा सडक, पुल, कलभर्ट, ह्युम पाइप लगायतको क्षेत्रमा 5 वर्षको अवधिमा गौरादह 6 मा भएका कामको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने भौतिक विकास निर्माणतर्फै विभिन्न भवनहरू निर्माणको विषयमा चाहिँ गौरादह 6 मा के कति काम भएको छ भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष खड्ग प्रसाद पराजुली।
भवन भन्नाले अब हामीले सरकारी भवनको कुरा गर्दा एउटा सहरी स्वास्थ्य चौकी बनाउँदैछौँ। अब त्यो अहिले योपल्ट अलिकति थोरै रकम त्यहाँ हामीले छुट्याएर योपल्ट हामी लगभग अब 1-1.5 महिनाभित्रमा उहाँहरूलाई आफ्नो भवनमा हामी ल्याउँछौँ। सहरी स्वास्थ्यले हामी भाडामा चल्दैछौँ। अब त्यो सके पछाडि हामी आफ्नै भवनमा उहाँहरूलाई ल्याएर राख्ने गरी गर्छौँ, तर पूर्ण कम्प्लिट हुँदैन। अब 2-3वटा कोठालाई अलिकति बस्न हुने बनाएर उहाँहरूलाई सेवा सुविधा दिने तरिका बनाउने हो। योपल्ट हाम्रो त्यति मात्रै छ। एउटा सहरी स्वास्थ्य हामीले त्यहाँ बनायौँ सिङ्गल भवन। बाँकी विद्यालयको तर्फमा सरकारी भवनको उसमा हामी जनज्योति माविमा एउटा दुई कोठे भवन हामीले पोहोरको साल बनायौँ, परारको साल। अब पोहोर हामीले एउटा दुई कोठे भवनलाई आएको रकमबाट अब यो एक तलाको मात्रै भवन अनि टिनको छानोले मात्रै सुरक्षित नहुने हुँदा अब आरसिसी गरेर अलिक राम्रो तरिकाले तल छाप्ने गरेको हिसाब गरेर एस्टिमेटलाई बनाएर हामीले त्यहीँ सुरुवात गरेका छौँ। अब योपल्ट हेरौँ कति पैसा ल्याउन सकिन्छ, त्यो विद्यालयलाई कसरी कम्प्लिट गर्न सकिन्छ, हामीले सुरुवात मात्रै गरेका छौँ। हामीले सरकारी भवनहरू त्यहाँभन्दा अरू 6 नम्बरमा वडा कार्यालय छँदै थियो, स्वास्थ्य भवन छँदै थियो, अब छैन। अब प्रहरी चौकीको भवन चाहिँ अब माथिकै बजेटबाट टेन्डरबाट बन्दैछ। ज्येष्ठ नागरिक चौतारो अब सबै वार्डमा एक एकवटा बन्ने क्रममा 6 नम्बरमा एउटा बनेको छ। अनि मठ मन्दिरहरूमा अब हामीले अहिले दामना बजारमा अवस्थित दुर्गा मन्दिर हामीले सुरुवातदेखि नै अहिलेसम्म लगानी गरेर बनाइरहेका छौँ। वार्डको बजेट पनि छ, नगरले पनि त्यहाँ लगाएको छ। अब योपल्ट हामी दुर्गा मन्दिरलाई अलिकति मन्दिरको रूप दिन सक्छौँ र भित्र हामीले मूर्ति राखेर पूजापाठ गर्न सक्ने अवस्थामा योपल्ट हामी पुग्छौँ भन्ने हाम्रो सोच हो। पूर्ण कम्प्लिट चाहिँ हुँदैन। अरू त्यसको अलावा हामीले दुईवटा सत्सङ्ग मन्दिरहरू जो आदिवासी बाहुल्यता भएको ठाउँमा उहाँहरूको आस्था धर्ममा आस्था भएको उहाँहरूले त्यो कार्यक्रमहरू गर्नुहुन्छ। अनि सत्सङ्ग भवन भनिँदो रहेछ। त्यो भवनमा हामीले दुई ठाउँमा हामीले लगानी गरेर वाडाले पनि नगरले पनि लगानी गरेर दुई ठाउँ हामीले बनायौँ। अरू मन्दिरहरूलाई थोरै थोरै कुनै अब केही मन्दिरहरूलाई 1-1.5 लाख 1-1.5 लाखको तरिकाले मात्रै दियौँ। पूर्ण रूपले हामीले मन्दिर अन्त हामीले बनाएनौँ।
आदरणीय श्रोतावृन्द, सडक, पुल, कलभर्ट त्यसैगरी भौतिक विकास निर्माणतर्फै विभिन्न भवनहरू निर्माणको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरादह नगरपालिकाको 6 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रममा अहिलेसम्म तपाईँले गौरादह 6 मा सडकको क्षेत्रमा के कति काम भयो, पुल कलभर्ट निर्माणको काम कति गरियो, त्यसैगरी विभिन्न भवनहरू निर्माणको क्षेत्रमा वडामा के कति काम भए भन्ने विषयको जानकारी प्राप्त गर्नुभयो। कार्यक्रममा अब भने बजार व्यवस्थापनको क्षेत्रमा वडा नम्बर 6 मा भएका कामको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष खड्ग प्रसाद पराजुली।
दामना बजार अब पहिले त कोबराकै अब ठुलो बजार, त्यसमाथि अहिले गौरादहमा आउँदै गर्दा गौरादह 6 हुँदै गर्दा गौरादहकै ठुलो पशु बजार अथवा झापाकै पशु बजारमा दोस्रो ठुलो बजारको रूपमा अवस्थित बजार, अब दक्षिणी भेगका सबै साथीहरूको जमघट हुने किनमेल गर्ने बजार। अब त्यहाँ भारतीय साथीहरू पनि त्यहाँ व्यापारको सिलसिलामा आउनुहुन्छ। अब नाकाकै रूपमा अवस्थित दामना बजारमा पहिलेको संरचना अनुसार अब काठको चाहिने अब खम्बाहरू लाएर टिनको छानो लाएर बनाइएको भवनहरू थियो, होचो रूपमा थियो। अब कुनै हावाहुन्डरी आउँदा त्यो काठ त कहीँ काँटीले ठाउँ छोड्दो पनि रहेछ, अब जीर्ण अवस्थामा थियो त्यो भवनहरू। अहिले हामीले भत्काएर त्यहाँ हामीले चारवटा भवनहरू चाहिँ अब तिनवटा भवन हामीले बनाइसकेका छौँ। चारवटा त एउटा मर्मत मात्रै गरे हो। चारवटा भवन दामना बजारमा टहराको रूपमा छ, त्यतिले पुग्दैन, अझै अब एउटा दुईवटा टहरा दामना बजारमा आवश्यक नै छ। अब हरेक वर्ष हामी आएदेखि अब 8-10 लाख रुपियाँ पैसा बजारलाई छुट्याएर हामीले अहिले त्यति काम गरेर आयौँ। अब त्यसको अलावा अहिले अब बजारमा हामीले त्यो अब टाइल ओछ्याउने भनेर हामीले रकम छुट्याएका छौँ। त्यो यही वर्षमा हामी सक्नुपर्छ, सक्छौँ पनि, टेन्डरको प्रक्रियामा छ। बजारलाई अब कसो गर्दा राम्रो हुन्छ, स्वाभाविक रूपमा सोमबार र बिहिबार लाग्ने बजार अब अलिकति अब फोहोर मैला पनि बढी हुने, त्यो हुँदा अलिकति टाइल साइल ओछ्याउँदा राम्रो हुने अवस्था हुँदा अहिले हामी त्यहाँ जाउँ भनेर सल्लाह गरेर केही भागलाई अब जहाँसम्म टहरा बनेका छन् त्यति भागलाई समेटेर अहिले टाइलमा जाने कुराहरू छ। बजार वरिपरि अथवा एक साइड हामीले पिच बनाइसकेको अवस्था छ। अब बजारमा अति आवश्यक भनेको अब सकेर माथिदेखि पैसा ल्याउन सक्दा, केन्द्रको बजेट अथवा प्रदेशबाट ल्याउन सक्दा त्यहाँ कम्तीमा 50-60वटा सटरहरू बनाउन अति आवश्यक छ। त्यो गर्न सकिएन। अब हेरौँ आउँदा दिनमा केही माग्दा पहल गर्दा सकिएछ भने सबैजना लाग्नुपर्छ, लागौँ भन्ने मेरो कुरा हो। त्यहाँ बजारमा अब बजार दामना बजारको जुन वरिपरि हो, जो साथीहरू बस्नुहुन्छ जसको आफ्नो नम्बरी जग्गा जमिन छ, उहाँहरूले भाडामा दिनलाई उपयुक्त हुने खालको भवन बनाउन सक्नु भएन, किनभने आफ्नो आर्थिक अभाव होला। अभावको कारणले उहाँहरूले भवन बन्न सकेन। जग्गा अब उहाँहरूसँग छ, लगानी गर्ने अब कता हुनुहुन्छ, उहाँहरूले आफ्नो भवन नबनाएको कारणले भाडामा पनि अब बस्नलाई त्यत्रो ठुलो भवनहरू त्यहाँ छैन। अनि राज्यले नै लगानी गरेर सटरमा जाउँ, सटर केही 20-50वटा सटर बनाइदिए व्यवस्थित रूपमा पसलहरू गर्नुहुन्थ्यो, अब व्यापारीहरू बाहिरबाट आउनुहुन्थ्यो भन्ने हाम्रो सोच हो। अब हेरौँ आउँदा दिनमा के कति गर्न सकिन्छ।
गौरादह नगरपालिका वडा नम्बर 6 मा यो 5 वर्षको अवधिमा सुरक्षित आवास कार्यक्रम अन्तर्गत जनताका घरहरू पनि बनाइएको छ। त्यसैगरी जस्तापाता वितरण गरेर आवासलाई सुरक्षित बनाउने कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। समग्रमा यो क्षेत्रमा 5 वर्षको अवधिमा के कति काम भयो त भन्ने विषयमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष खड्ग प्रसाद पराजुली।
अब सुरक्षित आवासमा हामीले तराई मधेस कार्यक्रमबाट हामीलाई 24वटा घर पर्या हो। त्यसको एउटा नियम थियो, त्यो नियम चाहिँ अब 6 नम्बर वार्डले पुरा गरेको हुनाले अब हामी त्यहाँ भवन बनाउने भन्ने कुराकानी भएर गयौँ। अब यो गर्दै लाँदा हामीले 24वटा घर बनाउन सकेनौँ, ठेकेदारजीबाट समयमा काम भएन। 12वटा भवन उहाँले बनाएर हामीलाई हस्तान्तरण गर्नुभयो, 12वटा घर बनाउन सक्नु भएन, त्यो पैसा हाम्रो त्यहीँनिर घट्यो। 12वटा घर हामीले त्यहाँ 12 परिवारलाई नै हामीले हस्तान्तरण गरेका छौँ। उहाँहरू बस्दै हुनुहुन्छ। पहिलेको बसोबास पनि उहाँहरूको त्यहीँ थियो, उहाँ अव्यवस्थित थियो। उहाँहरूलाई व्यवस्थित रूपले हामीले एउटै थलोमा 12वटा घर वरिपरि बनाएर एकै ठाउँ त्यो तराई मधेस मार्फत दियौँ। पछि दुईवटा भवन बनाएर हामीले दुई परिवारलाई दुईवटा भवन दिएको छ। बाँकी 6 नम्बरमा अरू भवनहरू बनेको अवस्था छैन। होइन, आवश्यक त्यहाँ धेरै हुनुहुन्छ। अब कतिको त आफ्नो जग्गा जमिन पनि छैन, तीमाथि अलिकति अब 8-10 धुर जग्गा अथवा एक कट्ठासम्म जग्गा लिएर बस्नु हुनेको पनि अवस्था नाजुकै छ।
अब धेरै त्यस्तो बनाउँदा त 100-200 वटा घर बनाएर दिँदा पनि नपुग्ला, त्यस्तो अवस्था छ 6 नम्बरमा।
सुरक्षित आवासपछि अब लक्षित समूह अन्तर्गतका कार्यक्रमहरू के कति गहिरिए भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। वडामा लक्षित वर्गका कार्यक्रम अन्तर्गत भएका कार्यक्रम, तिनको प्रभावकारिता विषयमा समग्रमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष खड्ग प्रसाद पराजुली।
अब हरेक वर्ष महिलालाई हामीले रकम छुट्याउँदै नै आएका छौँ। बिचमा एक साल चाहिँ लकडाउनको कारणले उहाँले काम गर्न सक्नु भएन, बाँकी वर्षहरूमा उहाँहरू काम गर्दै हुन्छ। अहिले पनि अब अहिले सिलाइ कटाइ अथवा ढाका बुनाइमै उहाँहरू जाँदै हुनुहुन्छ। हामीले ढाका बुनाइमा 3 लट हामीले 3 वर्ष हामीले सिकायौँ अथवा 12-15 जना ढाका बुन्न सक्ने चाहिँ हामीले बनाएका छौँ। त्यस पछाडि कटिङमा पनि हरेक वर्ष 20-20 जनाहरूले सिकिरहनु भएको छ। कोही सिकेर पनि अहिले कोही उद्यमी गार्मेन्टको रूपमा पनि त्यहाँ काम गर्दै हुनुहुन्छ वार्डमा। अब त्यसको पछाडि अब अस्ति एउटा अगरबत्ती बनाउने कार्यक्रम पनि त्यहाँ भएको थियो हाम्रो वार्डमा। त्यहाँ उहाँहरूले अहिले त्यो पनि निरन्तरता दिने, उहाँहरू सरसल्लाह गरेर काम सुरुवात गर्ने भन्दै हुनुहुन्छ। समग्रमा सिप सिकेका साथीहरूले गर्छौँ भन्नेहरूले धेरैजना सिक्नु भएको छ। केही गर्न चाहनु हो भने गर्न सक्नुहुन्छ भन्ने मेरो आफ्नो बुझाइ हो। अब होइन कोही अब गार्मेन्टै चलाउन सक्ने हुनुभयो, अब कोही अब पेसो आफ्नै गरेर यसो लुगा सिएर भए पनि आफ्नो जीविका चलाउँदै हुनुहुन्छ भने अब त्यसलाई त देखिएकै नै भन्नु पर्यो।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले यही 28 गतेबाट हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रम सञ्चालन हुने कुरा वडावासीलाई जानकारी गराउँदै यो कार्यक्रममा कोही नछुट्नका निमित्त आग्रह समेत गर्नुभएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा पुनः वडा अध्यक्ष खड्ग प्रसाद पराजुली।
हात्तीपाइले त आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै खाँदै आएको कुरा हो। अब सुरु सुरुमा जुन एउटा हल्ला फिजाइयो, मरिन्छ के हुन्छ के अब त्यसले असर गर्छ भन्ने हल्ला फिजाइयो, मान्छे त्यसैको भ्रममा हुनुहुन्छ। अब तर म त्यस दिनदेखि खाएको आज यो पल्टसम्म मैले खाइरहेको छु। अब म झन् जनप्रतिनिधि भएर आएपछि त अझ मेरै हातबाट चाहिँ मेरै मुखबाट चाहिँ मैले नै खाएर उद्घाटन गर्नुपर्छ भन्ने प्रस्ताव आउँछ। अब त्यो काम हामी गरिरहेका छौँ। 28 गते अब हाम्रो वार्डमा पनि छ कार्यक्रम, त्यो अगाडि नै हामीलाई जानकारी छ। अब त्यो म चाहिँ खान्छु र सबै साथीहरूलाई त्यो दवा औषधि खाइदिनुहोस्, त्यो अब त्यस्तो खराब औषधि होइन भन्ने अनुरोध गर्न चाहन्छु। अब त्यसले कसैलाई असर गरेको पनि अहिलेसम्म सुनिएको छैन, बिरामी भएको कुरा पनि सुनिएको छैन। अब त्यो भ्रमको पछि नलागिकन आफ्नै स्वास्थ्यको लागि हो भन्ने बुझेर आफू पनि खाउँ, परिवारको सदस्यलाई पनि खुवाउँ, छरछिमेकीलाई पनि खुवाउँ भन्ने अनुरोध गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, त्यसैगरी सकेन्द्र ताजपुरियालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी प्रस्तुतिहरू पनि सुन्न नभुल्नुहोला। हवस् त, नमस्कार।